नमस्कार है साथीहरू, नमस्कार। ल नमस्कार, हामी खरिदार लाइभ सेसन लिएर उपस्थित भएका छौँ। प्रश्नोत्तर सेसन हो यो र चाहिँ आज हामी सम्भावित प्रश्न र त्यसको उत्तर गर्दैछौँ है त। ल बुझ्नुभयो? जयप्रकाश मल्ल, अन्तिम राजा। ल अब हामी सम्भावित प्रश्न र त्यो प्रश्नको उत्तर। अब हामीले सबै लेखेर साध्य हुँदैन, सम्भव हुँदैन। तपाईलाई अस्ति मैले एकदम स्लो मोसनमा लेखाएर तपाईलाई देखाएँ, लेखेर फर्म्याट सिकाएँ, तरिका सिकाएँ, आइडिया सिकाएँ। अब हामी सर र अलि छिटो स्लाइड मोडलमा जान्छौँ, किनभने सबै लेखेर सकिँदैन, सम्भव हुँदैन, पार लाग्दैन, सबै कुरा लेखेर भ्याइँदैन, म्याथ पनि हुन्छ है त। ल अब अस्तिको क्वेसनलाई पनि म अलिकति सरसँगले तपाईँलाई ऱ्यापअप गरिदिन्छु है। ल ल ल हेर्नुहोस् सर, र अस्ति क्वेसन मैले गरिसकेको छु, हेर्नु है। अब यहाँ ल कार्यालय व्यवस्थापन भनेको के हो लेख्नुहोस्। कार्यालयीय नीति विधि र स्रोतको संयोजन कार्यालय व्यवस्थापन है। यो टिका पाठ हो, यो टिका पाठ हो। मैले अस्ति सबै लेखाइसकेको छु, तपाईँलाई लेखाइसकेको छु, मैले यो फेरि तपाईँलाई देखाइदिएको। कार्यालयको स्थापना, सञ्चालन, नियन्त्रण एवं स्रोत साधनको प्रभावकारी परिचालन गर्ने कार्य र प्रक्रियालाई कार्यालय व्यवस्थापन भनिन्छ। कार्यालयको पूर्वनिर्धारित उद्देश्य प्राप्तिका लागि उपलब्ध मानवीय, वित्तीय, भौतिक, सूचना प्रविधिगत एवं अन्य साधन स्रोतको महत्तम र कुशलतम परिचालन गर्ने व्यवस्थित एवं रणनीतिक कार्य र प्रक्रिया नै कार्यालय व्यवस्थापन हो। ल हेर्नुहोस्, मैले सबै भनिसकेको छु है। कार्यालयमा व्यवस्थापनका सिद्धान्तहरूलाई प्रभावकारी रूपमा लागू गर्ने र अपेक्षित उपलब्धि प्राप्त गर्ने व्यवस्थापकीय विधि, सिप, शैली, कला वा तरिका नै अफिस म्यानेजमेन्ट हो। कार्यालयबाट सम्पादन गरिने कार्यको सुनियोजित र सुव्यवस्थित रूपमा प्रबन्ध गर्ने कार्य र प्रक्रिया नै कार्यालय व्यवस्थापन हो। अस्ति सबै लेखाइसकेको छु यही क्वेसन, मैले सर भनिदिएको मात्रै हो। कार्यालयका यावत मामलाहरूको साङ्गठनिक हित तथा सेवाग्राही र सरोकारवाला मैत्री बन्दोबस्त गर्ने रणनीतिक विधि नै अफिस म्यानेजमेन्ट हो। ल मैले अस्ति सबै लेखेर, मैले 3-4 वटा टपिकको लेखेर पढाइसकाएँ, लेखेर देखाएँ। अब त्यो मैले तपाईँलाई फर्म्याट सिकाएको लेखेर, अब कुरा बुझ्नुहुन्छ, त्यही कुराको एन्सर हो यो। फेरि म त्यो दोहोऱ्याइदिँदैछु, यो अस्ति लेखेँ, अहिले देखाएँ। ल ल हेर्नु त, अब सङ्गठनात्मक लक्ष्य, मानवीय पक्ष तथा स्रोत साधनको कुशल संयोजन गर्ने प्रक्रिया, सिप, नीति र रणनीति नै कार्यालय व्यवस्थापन हो।
कौन 50,000 की?
अन्त्यमा न्यूनतम स्रोतको कुशलतम परिचालनद्वारा अत्युत्तम नतिजा वा प्रतिफल प्राप्त गर्ने विधि र पद्धति नै कार्यालय व्यवस्थापन हो। कुरा बुझ्नुभयो? लेखेर सकिँदैन है, मैले अहिले भनिदिन्छु। लेखेर कसरी सकिन्छ? हामीसँग एक महिना टाइममा लेखेर कसरी सकिन्छ? लेखेर सकिँदैन, लेखेर सकिँदैन। किनभने यही कुरा पढाउनलाई 10 महिना लाग्छ, यो एक महिनामा तपाईँको लेखेर सकिन्छ?
ये पिछड़ा हुआ है।
पोसिबलै हुँदैन। ल अर्को हेर्नु, कार्यालय व्यवस्थापनको परिचय दिँदै कार्यालय सञ्चालनका कार्यविधिहरू लेख्नुहोस्। यहाँ हेर्नु न कसरी लेखेको छ, ध्यान दिनु, कमेन्टमा बढी फोकस गर्ने होइन। ल हेर्नु, ल हेर्नु है त, कार्यालय व्यवस्थापनको परिचय दिँदै अस्ति भनेको छु, यसको 2.5 नम्बर, यसको 2.5 नम्बर बराबर 5। कार्यालय व्यवस्थापनको परिचय, यो टिका पाठ। ल हेर्नुहोस्, स्पष्टै छ। कार्यालयीय नीति, विधि र स्रोतको संयोजन कार्यालय व्यवस्थापन।
कार्यालयको पूर्वनिर्धारित उद्देश्य प्राप्तिका लागि उपलब्ध यावत साधन स्रोतको महत्तम, कुशलतम र अत्युत्तम पहिचान र परिचालन गर्ने व्यवस्थित, नियोजित एवं रणनीतिक कार्य र प्रक्रियालाई कार्यालय व्यवस्थापन भनिन्छ। कुरा बुझ्नुभयो? ए यो कार्यालय तल झर्न है, माथि गएछ। जनकजी भन्दै हुनुहुन्छ टिओबिसीको त बजारमा खुब आलोचना छ सर भनेर। आलोचना के को हुन्छ, विरोध के को हुन्छ? जे कुरा हिट छ, जे कुरा हिट छ, जे कुरा चर्चित छ, जे कुरा अगाडि छ, त्यही कुराको आलोचना हुन्छ। यति कुरा बुझ्नुहोस्। आलोचना चाहिँ हिट, राम्रो, सफल कुराको आलोचना हुन्छ। असफल, थाहा नै नभएको, मान्छेलाई मतलबै नभएको कुराको आलोचना हुन्छ? हुँदैन। ल, बुलेट क्लासको पनि नोट आउँछ। ल ओके, खोइ प्रश्न नै आएन सुमनजी। ल अर्को क्वेसन, के अरे अर्को बुलेट। ल, कार्यालयबाट सम्पादन गरिने कार्यको सुनियोजित, सुविचारित, सुव्यवस्थित, सुसङ्गठित रूपमा प्रबन्ध गर्ने नीति विधिका सीमित प्रतिफल वा उपलब्धि हासिल गर्न, कार्यालयीय नीति योजना तथा रणनीतिको उच्चतम र विवेकशील कार्यान्वयन गर्न, कार्यालयको दक्षता, प्रभावकारिता र औचित्यता पुष्ट्याइ गर्न। बुझ्नुभयो? ल, विद्यमान साधन स्रोतको मितव्ययी र पारदर्शी परिचालन गर्न, कार्यालयीय रूपाङ्कन तथा विन्यासलाई चुस्त र दुरुस्त राख्न, कार्यालयीय क्रियाकलाप र गतिविधिहरूलाई सेवाग्राही मैत्री बनाउन, कार्यालयको त्रुटि, कमी कमजोरी र प्रभावहीनतालाई घटाउन र हटाउन, कार्यालयलाई सामयिक प्रविधि मैत्री र गतिशील बनाउन, कार्यालयको उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्न, समग्रमा कार्यालयलाई जीवन्त, गतिशील, उपलब्धिमूलक बनाउन कार्यालय व्यवस्थापनको आवश्यकता छ। हेर्नु है, कुनै पनि कुरा गर्ने भनौँ भने त्यही कुरा उद्देश्य हुन्छ, गर्न भनौँ भने महत्त्व र आवश्यकता हुन्छ, गर्नु भनौँ भने त्यही कुरा चुनौती हुन्छ, गर्छ भनौँ भने त्यही कुरा विशेषता हुन्छ, गर्न नसक्नु भनौँ भने समस्या हुन्छ, बनाउनु, बनाउने, गर्ने भनौँ भने फेरि समस्या समाधानको उपाय हुन्छ। ल हेर्नुहोस्, कुरा बुझ्नुभयो? ल ल, हाम्रो सुमनजीले भन्दै हुनुहुन्छ, सर टिओबिसीले नासोको परीक्षामा धेरै सहयोग गर्यो, सबैको टिकापाठ लेख्न नसके पनि अरू फर्म्याट लगाउन पाइयो, अब खरदारको पाला आयो। ल हेर्नु त, बद्री सरले त्यसै भन्छ, एउटा उद्देश्य जानेपछि, जिन्दगीमा उद्देश्य जानेपछि 15 प्लस एन्सर, क्वेसनको एन्सर यही उद्देश्यबाटै निकालिदिन्छु, तपाईँलाई थाहा छ त्यो। ल, कार्यमा त गर्ने हुन्छ, कार्यमा गर्ने, कारणमा फेरि गर्न। ल ल, 10-15 दिन। ल अब हेर्नु है त, कार्यालयको परिचय दिई कार्यालयको महत्त्वमाथि प्रकाश पार्नुहोस्। मैले अस्ति पढाइसकेको छु सबै, यो कसरी लेख्ने भन्ने कुरा हो। यो टिका पाठ हो। अब ठ्याक्क फर्म्याट हेर्नु क्या, फर्म्याटमा ट्याक्क लेख्नु कोही फेल हुँदैन। ल मेरो जिम्मा भयो, यो तरिकाले लेख्नुहोस् है। ल ल, निर्धारित उद्देश्य प्राप्तिका लागि भौतिक, वित्तीय, मानवीय, सूचना प्रविधिगत एवं अन्य साधनहरूको संयोजन तथा प्रभावकारी परिचालन सञ्चालन र व्यवस्थापन गर्ने स्थान वा थलो नै कार्यालय हो। निश्चित उद्देश्य प्राप्तिका लागि व्यवस्थापकीय, प्रशासनिक तथा आर्थिक कार्य सम्पादन गर्न स्थापित प्रक्रिया, संयन्त्र वा स्थान नै कार्यालय हो, जहाँ निश्चित विधि, नीति, रणनीति, प्रविधि, पद्धति र प्रणालीको संयोजन हुने गर्दछ। कार्यालयीय कार्यहरू इनपुट हैन, इनपुट चाहिँ प्रक्रियामा सञ्चालन हुन्छ। इनपुट, प्रोसेस, आउटपुट, आइपिओ मोडलमा सञ्चालन हुन्छ। कार्यालयका सबै कामहरू आइपिओ पद्धतिमा सञ्चालन हुन्छ। आइपिओ भनेको के हो? आई भनेको इनपुट, अनि पी भनेको प्रोसेस, अनि ओ भनेको आउटपुट। कार्यालय कार्यहरू आइपिओ मोडलमा सञ्चालन हुन्छ। यो लेख्नुभयो भने पनि तपाईँलाई 1 नम्बर दिन सक्छ। यति एउटा कार्यालयका सबै काम आइपिओमा सञ्चालन हुन्छ। इनपुट, प्रोसेस, आउटपुट अनि लास्टमा फिडब्याक। ल, कार्यालयको महत्त्व: सेवाको व्यवस्थापन र प्रवाह गर्न, कार्यान्वयन योग्य योजना तर्जुमा र कार्यान्वयन गर्न, सूचनाको सङ्कलन, अभिलेखन र प्रवाह गर्न, हैन, सङ्गठन तथा व्यवस्थापन कार्यालय चुस्त दुरुस्त राख्न, मानव स्रोत व्यवस्थापन गर्न, निर्देशन, नियन्त्रण र समन्वय गर्न, बजेट व्यवस्थापन, विनियोजन र प्रतिवेदन गर्न। बिमाजीले भन्दै हुनुहुन्छ 15वटा क्वेसनको एन्सर कसरी लेख्ने। यहाँ हेर्नु है, यहाँ ध्यान दिनु। यो कुनै पनि कुराको महत्त्व जान्नुभयो भने महत्त्व भन्यो भने यही कुरा लेख्ने, आवश्यकता भन्यो भने यही कुरा लेख्ने है। आवश्यकता र महत्त्व भन्यो भने यही लेख्ने, यो गर्न बनाउने। अब यही कुरालाई उद्देश्य सोध्यो भने के लेख्ने? कार्यालयको उद्देश्य सोध्यो भने यसलाई गर्ने बनाइदिने। यही कुरालाई कार्यालयको चुनौती लेखाउने के लेख्ने? चुनौती गर्नु बनाइदिने। यही कुरा समस्या सोध्यो भने के गर्ने? गर्न नसक्नु बनाइदिने। ए, गर्न नसक्नु, गर्न नसक्नु। ए, यही कुरा तपाईँलाई, यही कुरा चाहिँ फेरि अब चाहिँ भूमिका, सबल पक्ष भनौँ भने के गर्ने? गर्दछ बनाउने, पुर्याउँदछ बनाउने, गर्दछ, पुर्याउँदछ, योगदान दिन्छ बनाउने। ल, यही कुरा समस्या समाधानको उपाय भनौँ भने फेरि गर्ने, बनाउने, बनाउने। जस्तो यी सेवाको व्यवस्थापन र प्रवाहलाई चुस्त दुरुस्त बनाउने, कार्यान्वयन योग्य योजना तर्जुमा र कार्यान्वयन गर्ने, सूचनाको सङ्कलन, अभिलेखन र प्रवाहलाई दुरुस्त बनाउने, सङ्गठन तथा व्यवस्थापन कार्यलाई दुरुस्त र स्फूर्त राख्ने। कुरा बुझ्नुभयो? ल, कारण भनौँ भने पनि गर्न भन्ने, फेरि कारण, कार्यालय व्यवस्थापनका कारण भनौँ भने गर्न, यस्तो गर्न, यस्तो गर्न। ल, कुरो बुझ्यो? ल, अभिलेख व्यवस्थापन सुनिश्चित गर्न, सूचना तथा सञ्चारको प्रवाह र व्यवस्थापन गर्न, वस्तु तथा सेवाको उत्पादन र प्रवाह गर्न, कार्यालय विन्यासका गतिविधिहरू सञ्चालन र व्यवस्थापन गर्न, अन्त्यमा कार्यालय जीवनलाई जीवन्त, गतिशील र सामयिक बनाउन, कार्यालयका कार्यहरू प्रभावकारी रूपमा सम्पादन, सञ्चालन र व्यवस्थापन गर्न वाञ्छनीय देखिन्छ। कुनै पनि कुरा गर्ने भनौँ भने के हुन्छ? उद्देश्य हुन्छ। गर्नु भनौँ भने के हुन्छ? चुनौती हुन्छ। गर्न नसक्नु भनौँ भने समस्या हुन्छ। गर्न भनौँ भने महत्त्व, आवश्यकता, कारण हुन्छ, औचित्य हुन्छ। गर्छ भनौँ भने विशेषता हुन्छ। ल गर्छ। ल कार्यालयका विशेषता के हुन्? यही गर्छ। ल हेर्नु त, सेवाको व्यवस्थापन र प्रवाह गर्छ, कार्यान्वयन योग्य योजना तर्जुमा र कार्यान्वयन गर्छ, सूचनाको सङ्कलन, अभिलेखन र प्रवाह गर्छ कार्यालयले, सङ्गठन तथा व्यवस्थापन कार्यालय दुरुस्त बनाउँछ, राख्छ, मानव स्रोत व्यवस्थापन गर्छ, निर्देशन, नियन्त्रण, समन्वय गर्छ, बजेट व्यवस्थापन, विनियोजन र प्रतिवेदन गर्छ। गर्छ भनौँ भने त्यही कुरा विशेषता हुन्छ। त्योसँग भएका, त्योसँग रहेका, त्योसँग गाँसिएका, त्योसँग टाँसिएका, त्यसलाई जनाउने, त्यसलाई चिनाउने कुराहरू विशेषता हुन्छ। ठिक छ? ल ल कार्यालयका कार्यहरू उल्लेख गरियो होइन त। ल कार्यालयका प्रकारहरू। ल शासकीय संरचनाको आधारमा स्थानीय कार्यालय, प्रादेशिक कार्यालय, केन्द्रीय कार्यालय, साङ्गठिक संरचनाको आधारमा अग्र, मध्य, पृष्ठ कार्यालय, उपस्थितिको आधारमा प्रत्यक्ष अप्रत्यक्ष कार्यालय, स्वामित्वको आधारमा सार्वजनिक निजी कार्यालय, कार्यक्षेत्रको आधारमा राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यालय। ल समग्रमा कार्यालयका आकार, प्रकार, स्वरूप र संरचना नभई संस्कार, संस्कृति र सभ्यताले कार्य गर्न वाञ्छनीय देखिन्छ। ल मैले भनिसकेँ, अब तपाईँसँग धेरै विवाद गर्दिनँ है। कुनै पनि कुराको उद्देश्य भनेको तपाईँको उद्देश्य के हो म भनौँ? तपाईँको उद्देश्य लोकसेवा पास गर्ने। तपाईँको चुनौती लोकसेवा पास गर्नु, गरेर देखाउनु न। तपाईँको समस्या लोकसेवा पास गर्न नसक्नु। ल ओके, अगाडि बढौँ। सहायक कर्मचारी भन्नाले के बुझिन्छ लेख्नुहोस्। सहायक कर्मचारीको हात कार्य सञ्चालनमा साथ। कानुन बमोजिम निश्चित समयमा निर्धारित कार्य सम्पादन गर्ने वा लाय हराएको काममा सघाउ पुर्याउने पद सोपानिक श्रृङ्खलामा आधारित सहायक स्तरको मानव स्रोत वा जनशक्तिलाई सहायक कर्मचारी भनिन्छ। यो सबै हामीले पढिसकेको छ, मैले दोहोऱ्याइदिएको नि। कार्यालयमा उच्च वा माथिल्लो वा कार्यकारिणी स्तरको अधिकारलाई कार्यालय पद्धतिमा सहयोग गर्ने जनशक्तिहरू नै सहायक कर्मचारीहरू हुन्। नेपाल सरकारको मन्त्रालय, विभाग र कार्यालयहरू, संवैधानिक निकायहरू साथै अन्य प्रदेश र स्थानीय स्तरका कार्यालयहरूमा नायब सुब्बा तथा खरिदार वा सहायक चौथो, पाँचौँ र सहायक चौथो वा सो सरहका पदका कर्मचारीहरूलाई सहायक कर्मचारीको रूपमा बुझ्न सकिन्छ। सहायक कर्मचारीले सम्बन्धित अधिकार प्राप्त अधिकारीसँग सम्बन्ध स्थापित गरी कार्यालयको कार्य सञ्चालन गर्न सहयोग पुर्याउने भएकाले सहायक कर्मचारी भनिएको हो। सहायक कर्मचारीको परिश्रमी हात र साथबाट कार्यालयीय उद्देश्यहरू हासिल गर्न वाञ्छनीय देखिन्छ। ल सहायक कर्मचारीका विशेषता कस्ता हुन्छ? ल कार्यकारिणीलाई सहयोग गर्ने, निर्णय गर्ने अधिकार नभएको तर सहयोगी भूमिका रहेको, कार्य सञ्चालन र सेवा वितरणको जिम्मेवारीमा रहने, सम्पूर्ण कार्यालयहरूमा कार्यचाप अनुसार रहने, अन्तिम जवाबदेहिता र उत्तरदायित्व नभएको, सेवा प्रवेशमा विशेष अनुभव र विज्ञताको शर्त नभएको, व्यक्तिगत र साङ्गठनिक सफलता प्राप्तिको आधार रहेको, यीका सहायक कर्मचारीका विशेषता हुन्। ल कर्मचारीहरूको वर्गीकरण कसरी गर्न सकिन्छ लेख्नुहोस्। कर्मचारीहरूको वर्गीकरण निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। कार्य प्रकृतिका आधारमा प्रशासनिक र प्राविधिक कर्मचारी, स्थायित्वका आधारमा स्थायी, अस्थायी, ज्यालादारी, करार कर्मचारी, पदीय जिम्मेवारीका आधारमा कार्यालय प्रमुख, शाखा प्रमुख, सेवाको वर्गीकरण स्तरका आधारमा अधिकृत स्तर, सहायक स्तर, छनौटका आधारमा योग्यता प्रणालीमा आधारित, राजनीतिक नियुक्तिमा आधारित, विज्ञताका आधारमा प्राज्ञ, विज्ञ, विशेषज्ञ आदि। ल, उल्लेखित बमोजिमका कर्मचारीहरूले आफ्नो जिम्मेवारी, योग्यता र विज्ञता अनुसार निर्धारित कार्य सम्पादन गर्न वाञ्छनीय देखिन्छ। ल, फरक कुरा हुन् है। ए विशेषता र गुण, विशेषता र गुण उस्तै उस्तै हो।
पूछे करल।
कार्यालयमा सहायक कर्मचारीले सम्पादन गर्ने कार्यहरू के हुन्? ल हेर्नुहोस्। नियमित वा दैनिक कार्ययोजना तथा कार्यतालिका बमोजिमको कार्य सम्पादन गर्ने, जस्तै दर्ता, चलानी, पत्र व्यवहार, फाइलिङ, सञ्चार तथा जनसम्पर्क कायम गर्ने, कार्यको सिलसिलामा भेटघाट, टेलिफोन, इमेल लगायतका कार्य, अभिलेख व्यवस्थापन गर्ने, भण्डारण उपयोग तथा व्यवस्थापन, कम्प्युटर अपरेटर सम्बन्धी कार्य, चिठी पत्र टाइप, डिजाइनिङ, प्रिन्टिङ, प्रतिवेदनहरू तयार गर्ने, भ्रमण प्रतिवेदन, मासिक वार्षिक प्रतिवेदन, कार्यालय प्रमुख तथा माथिल्लो अधिकारीलाई सहयोग गर्ने, पत्र व्यवहार सम्बन्धी कार्य, मस्यौदा तयार, टिपोट टाइप, दर्ता चलानी फाँटको कार्य, दर्ता चलानी फाइलिङ सम्बन्धी कार्य, कार्य सञ्चालन तहमा बसी सेवा प्रवाह, समन्वय, सहकार्य, जनसम्पर्क गर्ने, अतिथि तथा आगन्तुकहरूको स्वागत र सत्कार गर्ने, माथिल्लो वा अधिकार प्राप्त अधिकारीले लिएको आदेश र निर्देशन बमोजिमका कार्यहरू गर्ने, कार्यालयको कार्य र उद्देश्यमा आबद्ध रही अन्य आवश्यक कार्य गर्ने।
हौ दे तोड़ दी इसको लिए।
ल, सहायक कर्मचारीमा कस्ता गुणहरू हुनुपर्छ?
हे झारिया ना।
सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू: व्यक्तिगत आकृति तथा शारीरिक सुसङ्गठन भएको, आकर्षक, सफा, छरितो चाहिँ हुनु पर्यो, मिलेको लायक पोसाक लाएको, संयमता र धैर्यता भएको, शिष्ट भाषा शैली र बोलीचाली भएको, आफ्नो जिम्मेवारप्रति जिम्मेवार रहेको, व्यक्तिगत र कार्यालय सरसफाइमा ध्यान दिने, समस्यासँग विचलित नभई डटेर सामना गर्ने, कार्यालयका साथीभाइ र सेवाग्राहीसँग मिलनसार व्यवहार गर्ने।
ऐसे तुरंत बस पूरा टूट गया। गील करानी।
ल, व्याख्या गर्न पर्दैन, के व्याख्या गर्ने? लगनशील, विनयशील, आत्मविश्वासी, कानुन बमोजिम बाहेक कार्यालयका सूचना र जानकारीहरू सुरक्षित र गोप्य राख्ने, प्राप्त जिम्मेवारी यथा समयमा सम्पन्न गर्न सक्ने खुबी र रुचि भएको, काबु बाहिरको परिस्थिति बाहेक नियमित रूपमा कार्यालयमा उपस्थित हुने, समय र पोसाकको ख्याल गर्ने, आज्ञाकारी, स्वच्छ, निष्पक्ष कार्यशैली, परिश्रमी गुण भएको अथवा ताता भएको, ताता भएको के?
पानी ले आयो।
आज्ञाकारिता, इमान्दारिता, व्यावसायिकता, कार्यगत निपुणता, मिलनसारिता, निष्पक्षता, जवाबदेहिता, नियमितता, तटस्थता, प्रतिबद्धता, कार्यगत शीघ्रता, सदाचारिता, नैतिकता, सकारात्मकता, स्वच्छता, स्वस्थता भएको हुनु पर्यो। ल, हुन्छ हुन्छ उमाजी। ल, सहायक कर्मचारीहरूमा निजामती सेवा ऐन नियमावली लगायत कर्मचारी सेवा शर्त र विनियमावलीमा भएका आचरण र अनुशासन सम्बन्धी व्यवस्थाहरू सिरोपर वा पालना गर्नुपर्ने गुणहरू हुन वाञ्छनीय देखिन्छ। ल, कार्यालय स्रोत साधन भनेको के हो लेख्नुहोस्। कार्यालय स्रोत साधनको सार कार्य सञ्चालनको आधार, त्यो भएन भने कार्य सञ्चालन गर्न सकिँदैन। ल, कार्यालय सञ्चालन गर्न आवश्यक पर्ने वस्तु तथा सामग्रीहरूलाई कार्यालय स्रोत साधन भनिन्छ, जसले कार्यालयको लक्ष्य तथा उद्देश्य प्राप्तिमा सघाउ पुर्याउँदछ। कार्यालयको कार्यलाई ठिक समयमा ठिक र प्रभावकारी ढङ्गले सञ्चालन र व्यवस्थापन गर्न आवश्यक पर्ने मानवीय, भौतिक, आर्थिक, सूचना प्रविधिगत तथा प्रविधिगत लगायतका साधनहरू नै कार्यालय स्रोत साधन हुन्, जस्तै कर्मचारी, फर्निचर, मेसिन औजार, भवन, नगद आदि। कार्यालयको पूर्वनिर्धारित वा निश्चित लक्ष्य प्राप्तिका लागि कार्यालय आवश्यक स्रोत साधनको प्रभावकारी पहिचान, सङ्कलन, परिचालन र व्यवस्थापन गर्न वाञ्छनीय देखिन्छ। कार्यालयका कार्य र कार्यविधिहरूलाई व्यवस्थित, नियमित र प्रतिफलमुखी बनाउन कार्यालयमा कार्यालय स्रोत साधनको आवश्यकता हुन्छ। ल, कार्यालय स्रोत साधनका प्रकार मानव स्रोत, आर्थिक स्रोत, भौतिक स्रोत, वित्तीय स्रोत, अभौतिक स्रोत, सवारी साधन हैन, अन्य स्रोत, सञ्चार स्रोत। अत उल्लेखित स्रोत साधनको प्रभावकारी संयोजन परिचालन गरी कार्यालयका उद्देश्य हासिल गर्न सकिन्छ। यो अस्ति पढिसकेको है, त्यही भएर मैले फास्ट गर्दैछु। ल, कार्यालय स्रोत साधनको आवश्यकता र महत्त्व। ल, दैनिक तथा भइपरि आउने कार्यलाई नियमित र अविच्छिन्न रूपमा सञ्चालन गर्न, कार्यालयको निर्धारित लक्ष्य र उद्देश्य प्राप्त गर्न, कार्य सम्पादनलाई स्रोत साधनयुक्त बनाउन, स्रोतको अभावमा कार्यालय सञ्चालनमा उत्पन्न हुने समस्यालाई घटाउन र हटाउन, कार्यालयको रूपाङ्कन वा सजावटलाई दुरुस्त बनाउन, कार्यालयको सेवा तथा वस्तु वितरणलाई सङ्गठित र नियमित बनाउन, समय र सेवाको मूल्य एवं संवेदनशीलतालाई ग्रहण गर्न, सेवाग्राही गुनासोको सम्बोधन र समाधान गर्न, कार्यालयको साख र विश्वास अभिवृद्धि गर्न, समग्रमा कार्यालयीय कार्यलाई चुस्त, दुरुस्त, स्फूर्त, वस्तुनिष्ठ एवं सार्थक र उपलब्धिमूलक बनाउन। निष्कर्ष, कार्यालय कार्य सम्पादन र सञ्चालन गर्ने स्थान हो। त्यसैले कार्यालयमा उपलब्ध न्यूनतम कार्यालयीय स्रोत साधनको अधिकतम पहिचान र परिचालन गरी अत्युत्तम प्रतिफल वा परिणाम सुनिश्चित गर्नु आजको टड्कारो आवश्यकता हो। यो अधिकतम भन्नेलाई महत्तम भन्नु ल। अधिकतम भनेपछि दिगो विकासको विरुद्ध जान्छ, महत्तम भन्नु। ल, गुडविल, गुडविल। ल, यो पनि हामीले अस्ति पढिसकेको छ है। कार्यालयमा सञ्चारको महत्त्व किसिम। ल, सूचना सम्प्रेषणको आधार सञ्चार। Communication is the passing information and understanding from one person or place to another. निश्चित विषयमा निर्धारित भई प्रेषकले प्रापक समक्ष सूचना तथा सन्देश प्रवाह गर्ने विधि, प्रक्रिया, सिप र कार्यलाई सञ्चार भनिन्छ। यो एक व्यक्तिले अर्को व्यक्तिलाई बुझ्ने वा अर्को पक्षको विचार, धारणा, मूल्य, मान्यता थाहा पाउने तरिका र प्रक्रिया हो। दुई वा दुईभन्दा बढी व्यक्ति, निकाय र पक्षहरूबीच पारस्परिक समझदारीको निमित्त कुनै तथ्य, धारणा, राय, विचार, भावना, अनुभव आदिको आदान प्रदान वा विनिमय गर्ने कार्य र प्रक्रिया नै सञ्चार हो। सञ्चार कार्य भन्ने, सुन्ने र बुझ्ने, भन्ने, सुन्ने, बुझ्ने कार्यको निरन्तर क्रमबद्ध प्रक्रिया हो।
आधा तो इतना नहीं गरम है।
यसको अभावमा व्यवस्थापनका कुनै पनि कार्यहरूलाई व्यवस्थित, अपेक्षित र प्रभावकारी ढङ्गबाट सम्पादन र सञ्चालन गर्न सकिँदैन। सञ्चार सूचनाको प्रसारण हो।
छोट छोट बीच को दियो
एक व्यक्ति वा स्थानबाट अर्को व्यक्ति वा स्थानसम्म सूचना तथा बुझाइलाई प्रवाह वा वितरण गर्ने कार्य र प्रक्रिया हो।
छोट छोट बड़ा बड़ा
सन्देश आदान प्रदानको माध्यम र आधार हो। ल,
ज्यादा खाना तो लागल छै भात उत खाइ छै दतवा सीका है।
ह्यान्डराइटिङ स्पष्ट बुझिने हुनुपर्छ है। सञ्चार एउटा साधन हो जसले प्रशासनिक प्रक्रियालाई सहज, सरल, शीघ्र र तीव्र बनाई कार्यान्वयन पक्षलाई सुदृढ एवं उपलब्धिमूलक बनाउँदछ। सूचना शक्ति हो। अत आजको युगमा नलेज is पावरको सट्टा इन्फर्मेसन is power हो। ल, कुरो बुझ्नुभयो साथीहरू? ल, यसो गरौँ है। अब आजलाई यहीँबाट क्रमशः गरौँ। मेरो अलिकति आज स्वर बसिरहेछ कि, स्वर हल्का स्वर बसेको छ, यहाँबाट हामी कन्टिन्यू गर्दै जान्छौँ है। ल है त, thank you. अब कन्टिन्यू गरौँ है त। ल, म छु, चिन्ता गर्नु पर्दैन, भोलि अलि यो स्वर खुलाएर आउँछु। ल।
Recording stop.